धनुषामा गरिबलाई भनेर आएको राहत धनीले पाए भनेर यो विवाद उत्पन्न भयो, यो झडप हुन सिर्जना भयो। यही झडप र यही विवादको भिडियो यो हेर्नुहोस्। तनावग्रस्त स्थितिमा छ धनुषा।
बाँड्दा धनीहरूलाई राहत दिँदै गरिबहरूलाई घर छोड्दै हिँडेको हो। त्यसमा हामीहरूले हेरेको गरिबलाई नदिई धनीलाई दिई गरेर
कुन कुन कस्तो धनिकहरूलाई दिएको छ नाम भन्न सक्नुहुन्छ?
जसलाई 2 बिघा 3 बिघा जग्गा छ त्यस्ता छ।
को को छ त्यस्ता व्यक्तिहरू?
तपाईँको त्यहाँ एउटा त्यहाँ कुशेश्वर महतो भएको, त्यो के भन्छ जागेश्वर महतो भयो। अनि जुन मान्छे अन्धो छ, जसलाई आँखा नहेर्ने छ, त्यस्तो मान्छेहरूलाई नदिएर हिँडेछ। जुन पुरै गरिब छ, न कमाउनु सक्छ न हेर्नु, आफ्नो आँखाले न हेर्नु सक्छ, त्यसलाई नदिएर हिँडिरहेछ। अब यस्तो नेताहरूलाई के गर्नु होला तपाईँहरू हेर्नुहोस्। यो नेताहरूलाई भनिरहेको छु त भन्छ स्वयंसेविकाहरूले गल्ती गर्यो, पार्टी पार्टीले एमाले भन्छ काङ्ग्रेसले गर्छ दिन्छ आफ्नो पार्टीलाई, काङ्ग्रेसले भन्छ एमाले आफ्नो पार्टीलाई दिन्छ।
के अब जनताले चुनावको राहत पाउनलाई पनि पार्टी परिवर्तन गर्न पर्ने, यो पार्टीको त्यो पार्टीको सर्टिफिकेट बोकेर आउन पर्ने हो त? नत्र पार्टीको सर्टिफिकेट बिना के राहतै पाउँदैनन् त यिनीहरूले? के हो कुरो?
कोरोना भाइरसले हाम्रो देश पुरै बर्बाद भइसकेको छ। त्यति जसले खानु नपाइरहेछ त्यसलाई नदिने, जसले खानु पाइरहेछ घरमा बसी बसी, जसलाई पैसा छ, दौलत छ, धन छ, त्यसलाई त्यो राहत।
राहतै नपाएर त यसरी विरोध गर्नु परेछ। यस्तो कोरोनाको टाइममा पनि मान्छे यसरी सडकमा आएर भिडभाड गरेर हामीलाई केही खानेकुरा दिनु पर्यो, केही खानेकुरा दिनु पर्यो भन्नुको मतलब फोकटमा आएर कराएका त होइनन् होला नि। सबै भोक भोकै भएर त विरोध गरिरहेका छन् नि यहाँ। खै त कसले बुझ्ने हो?
10 कट्ठा जमीन है, 1 बीघा जमीन है, ओकरा दै है। जकरा 1 कट्ठा 2 कट्ठा घरारिए है तकरा नहीं दै है।
केकरा केकरा देलकै 3 बीघा वाला सबके?
हम कहै छी जकरा सबके जमीन है हमरा से बेसी, हम औकात बेसी है ओकरा सबके दै है। हमरा सबके औकात नहीं है तऽ हमरा सबके नहीं दै।
केकरा केकरा देलकै? केकरा केकरा देलकै?
अहिये तऽ देलकै ने, ओनहर तऽ हम नहीं छलियै, अहिये तऽ सबके देलकै, जेना दैत जाइ है। तऽ ई बंदी सबके है, खाना खर्चा तऽ सबके चाही।
कोरोनाको सङ्क्रमण रोक्नलाई भनेर यत्रो लकडाउन गरियो, अनि यस्तो राहत दिनलाई यस्तो भिडभाड गरेपछि के त्यो लकडाउनको कुनै असर होला, कुनै औचित्य होला? यसले कुनै फलिफाप गर्ला कि विनाश ल्याउला?
हो र हामीले बनाएको, हामीले अध्यक्षज्यू पुरा वार्डको उहाँको एउटा अधिकारक मान्छे हो, उहाँले किन पक्षपात गर्नुहुन्छ?
के भयो?
के भयो र चामल ल्याउँछ, के अरे बाहिर बाहिर लान्छ, हामीले थाहै पाउँदैन। गरिबले पाउँदैन, धनजनले पाउँछ, गरिबले पाउँदैन।
मेरो नाम शैलेन्द्र कुमार महतो, बटेश्वर गाउँपालिका वडा नम्बर 1 को वडा। हामीहरू लिस्ट पठाएको थियो। लिस्टमा अब के भएको छ, अलिकति तल माथि माइनस प्लस भएको अलिक मिसै भएको छ। तर हामीहरू बसेर चाहिँ जुन मान्छेले छुटेछ हामीहरू त्यो लिस्टलाई प्लस गरेर वडा कार्यालयमा बाँड्नुपर्छ भने पछि हामीहरू निर्णय गरेको छ। उहाँहरूको छ भने अहिले नै बाँडिदिनु ठिकै छ, तबका लागि हामीहरू निर्णय गर्नु बस्छु अनि त्यसपछि बाँड्नुपर्छ, हामीहरू बाँड्छौँ।
अनि किन भयो त्रुटि?
यस्तो त्रुटि चाहिँ किन भयो नामावली सङ्कलनमा?
त्रुटि भएको अलि स्वयंसेविकाले पनि त्रुटि पारेछ, दयामाया।
स्वयंसेविकाको नाम के हो? कुन को हुनुहुन्छ यहाँको स्वयंसेविका?
स्वयंसेविका यतापट्टिको तपाईँको उपमेयर अनि प्लस स्वयंसेविका पनि छ। यतापट्टिको तपाईँको के नाम छ उसको, त्यो परिवारले 3 नम्बरको,
जो जो भए पनि
3 नम्बर 4 नम्बरको अलि मिसै भएको।
यहाँ त गरिब पहिचानको कुरा न थियो, जसको चुलो बलिरहेको छैन उनीहरूलाई पो यो राहत दिनको लागि आएको थियो। 3-3 बिघा खेत भएको मान्छेको चाहिँ राहत दिन मिल्छ?
3 बिघा छैन, 10 कट्ठा होला, त्यसमा मिस भएको हो, पक्कै हो। त्यसमा लेख्नुलाई चाहिँ मिस भएको हो, मिस भएको छ। त्यो मिसको लागि सुधार हुन्छ अनि त्यसपछि बाँटिन्छ हामीहरू।
भर्खरै सुनसरीमा राहत वितरणमा धाँधली भनेर हाले, फेरि यो अहिले यो भिडियो छ यो धनुषामा ठाउँै बिच्छे राहत वितरणमा यस्तो धाँधली। जसलाई चाहिएको छ वास्तवमा, जसलाई वास्तवमा खाँचो छ उनीहरूलाई नदिकन अरूलाई बाँड्ने, पावर हेरेर बाँड्ने, पार्टी हेरेर बाँड्ने, जो पहिला आउँछ उसलाई सर्भ गर्ने, जसलाई साँच्चीकैमा चाहिएको छ उसलाई नदिने, गरिबलाई हेप्ने, धनीलाई नै दिने, सोर्स फोर्स लगायो उसैलाई, राहतको सामान पनि धनीकै घरमा पुर्याउने।
गरिबलाई सामान आएकै छैन भन्ने धनीको घरमा ट्र्याक्टरका ट्र्याक्टर सामान पठाउने, राहत पनि कोटा दिए जस्तो है, यसलाई यति यसलाई यति भनेर छुट्याउने, जसलाई वास्तवमा दिनुपर्ने उनलाई छैन, चाहिएको व्यक्तिलाई चाहिँ राहत पाएको छैन, जसलाई चाहिएकै छैन, जसलाई आवश्यकै छैन, तर उसले सोर्स फोर्स लगाएर उसका मान्छे छन्, उसका आफन्ती छन्, उसले पावर लगाउँछ, उसले देखाउँछ, ऊ पार्टीमा काम गरेको थियो देखाउँछ, चुनावको बेला मासु भात बाँड्दै थियो पार्टीको तर्फबाट, उसले पाउँछ। किन यस्तो? यो गरिब त त्यसै मरै भनेर छोड्या भए त सरकारले त्यो माथिबाटै फुक्दिए भइहाल्यो नि गरिबलाई मर भनेर। धनुषामा जुन भएको छ, धनुषाको नगरपालिकाले फुके भइहाल्यो त, गरिबलाई हामी राहत दिन्नौँ मरो तिमीहरू भनेर। यो तालले त भएन नि। जसले पाउनुपर्ने राहत उनीहरूलाई राहत, उनीहरूको राहत चोरेर अर्कालाई दिए जस्तो भएन। यो भनेको मतलब व्यवस्था छिटो मिलाउनु पर्यो, यो तरिकाले हुँदै हुँदैन। राहत अत्यावश्यकले पाउनु पर्यो। यही कारणले सधैँ झगडा झगडा भएर यो न लकडाउन इफेक्टिभ भयो, हेर्नु त भिड यो यसरी भिडभाड गरेर लकडाउनको पनि त अर्थ रहेन नि। भन्नलाई मात्रै लकडाउन गरेछौँ भन्नलाई भनेर के काम? झन् अहिले फैलिरहेको अवस्था छ, यत्रो टाइम 2-3 हप्तासम्म मान्छेले राहतै नपाइकन के खाएर बसिरहेको होलान्, के हालत बनायो मान्छेको यो। उनीहरू मर्नै छोडिदिने हो। अलिकति केही त व्यवस्था त हुनु पऱ्यो उनीहरूको लागि। यत्रो टाइमपछि राहत आहा भने त्यही पनि यत्रो मान्छे बाहिर चाहिँ राहत पाएन भन्दै बसिरहेको छ। अस्ति काठमाडौँको अर्को भिडियो हेरेको थिएँ, तिमीहरू काठमाडौँको होइन, यहाँको होइन, तिमीहरू आफ्नो ठाउँमा जाऊ राहत लिनलाई अरे, गाडी छैन केही छैन, जहाँ बसिरहन् त्यहीँ राहत दिनु पर्दैन सरकारले। बसाइसराईको कागज खोजे अरे त्यो वडामा, त्यस्तो भिडियो आइरहेछ। अब बसाइसराईको कागज बनाउनु जाने यस्तो बेला राहतको लागि, जब कि एक छाको हिँड्यो अनि मान्छे त्यही भएर हिँड्यो अरे त्यो ठाउँ छोडेर घर जानलाई भनेर हिँड्यो। अब के गर्नु, हाइवे हिँड्यो पुलिसले पिट्छ, जङ्गलको जङ्गलको बाटो हिँडेछन्, 4 दिन लाएर घर पुगेला नि भन्छ। केही भयो भने जिम्मा कसले लिन्छ? सरकारलाई केही मतलबै छैन, ढुक्क छ, मरे मर्छन् भन्ने भएको छ। कोरोनाले मरेको लिस्टमा नाम नचढाउन पाए भयो, कोरोना पोजिटिभमा हामी कम देखिन पाए भयो, जसरीसुकै मरुन् अरू अरू तरिकाको कुनै टेन्सनै छैन। हेर्नु पऱ्यो, जनताको केयर गर्नु पऱ्यो, यसरी भएन। र धनुषाको यो चाँडै व्यवस्था हुनु पऱ्यो है। सेयर गर्नुहोस्, सबै माझ पुऱ्याइदिनुहोस्। धन्यवाद।